संसारका सर्वज्ञ सहनुपर्छ। युमा बजु नै हो भने आफ्ना कन्ट्रोलमा बस्नुपर्छ।
खाद्यान्न बनाउनका लागि भेडा अलप गराइदिनु भयो, छल दिनुभयो। वैशाख महिनाको चैत महिनाको नवरात्रिको बेला भेडा गोठालाहरूले अहिले पनि भन्छन् उँभौली जाने भनेर कुम्भकर्ण कञ्चनजङ्घातिर जान्छन्। अब देवीहरूले भन्नुभयो धेरै ठुलो धुपीको रुख छ, त्यसको भेदमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ भनेर बालुवाको लिङ्ग बनाएर पूजा गरेको छ, कालिका देवीको उपासना गरेको छ। यहाँ कालिका देवी हुनुहुन्छ।
ल, थानमा थान बस्नुपर्छ यहाँ, ल थानमा बस्नुपर्छ। युमा बजु महारानी कास्याङमा सत्य ठाउँमा बस्नुपर्छ नि अक्षरसम्म ल।
हामी काठमाडौँबाट।
काठमाडौँबाट कति दिनमा आइपुग्नु भयो?
हामी 2 दिनमा।
एकदमै धार्मिक रमाइलो, हेर्दा पनि एकदम हिमालहरू देखिने, यहीँ बसौँ बसौँ लाग्ने।
नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। आज हामी तपाईँहरूलाई पूर्वको ताप्लेजुङमा रहेको पाथिभरा माताको रहस्यको बारेमा बताउनेछौँ। आखिर किन डराउँछन् यो मन्दिरमा पापी अधर्मीहरू जान? कसरी हुन्छ त तिनीहरूको विनाश? पाथिभरा माता हिन्दू र बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। 3794 मिटरको उचाइमा अन्नले भरिएको पाथी जस्तै डाँडोको टुप्पोमा पाथिभरा माताको उत्पत्ति स्थल रहेको छ। पाथिभरा माता रहेको यो पहाडलाई प्राय धेरै जसो समय यो बादलहरूले घुम्टो हालिरहेको हुन्छ। यो दृश्य साँच्चै नै सुन्दर देखिन्छ। अझ जब हामी बादलहरूले घुम्टो खोलेको बेला यस ठाउँमा पुग्छौँ, हामीलाई लाग्छ साँच्चै नै स्वर्ग पुगेछौँ। यहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण, सगरमाथा लगायत धेरै हिम श्रृङ्खलाहरू देखिन्छ। परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए रे। एक दिन अचानक अप्रत्याशित ढङ्गले देख्दा देख्दै ती बथानका बथान भेडाहरू अलप भएछन्। यस्तो अल्पकालीन घटनाले स्तब्ध भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिनुभई आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउनु भएछ र भेडा बलिसहितको पूजा अर्चना गर्ने निर्देशन दिनुभएछ। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्व पूजा अर्चना गरी सबैभन्दा हष्टपुष्ट भेडाको थुम्बा बलि दिएछन्। बलि के दिनु थियो, ती हराएका सयौं कडा भेडाहरू जस्ताको तस्तै पहिलाकै ठाउँमा देखा परेछन्। योभन्दा आश्चर्यको कुरा त बलि दिएको भेडाको रगत बलि स्थलमा झर्न साथ बालुवामा पानी हराए हराउन पुग्यो। यो देखेर हर्ष एवं आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरेर पूजा सुरु गरेका रहेछन्। यहाँ अर्को कुरा त के छ भने पाथिभरा देवीलाई दैनिक जसो सयौं कडा भेडा बोका पाठीको बलि चढाइन्छ, तर बलि स्थलमै रगत हराएको आज पनि हामीले देख्न सक्छौँ। यो साँच्चै नै रहस्यमय रहेको छ। आज हामी तपाईँहरूलाई यही पाथिभरा माताको मन्दिरको बारेमा बताउनेछौँ र देखाउनेछौँ। आउनुहोस् अब कुराकानीतर्फ लागौँ। त्योभन्दा अघि यो भिडियोलाई सम्मान स्वरूप लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्नुहोला।
संसारका सर्वज्ञ सहनुपर्छ। युमा बजु नै हो भने आफ्ना कन्ट्रोलमा बस्नुपर्छ।
ठिकै छ इमा सानमा बजु तिम्रो हेर परमेश्वर दुःख कष्ट
ल, थानमा थान बस्नुपर्छ यहाँ, ल थानमा बस्नुपर्छ। युमा बजु महारानी कास्याङमा सत्य ठाउँमा बस्नुपर्छ नि अक्षरसम्म ल। युमा बजु महारानी ठाउँमा बस्नुपर्छ, ठ्याक्क ठाउँमा बस्नु त। हामी पनि चलाएर खेलाएर हिँडेका छौँ। ठाउँमा बस्नु, चुप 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 महारानी चुप, ठाउँमा बस्नुपर्छ, चुप।
पूर्वकी प्रसिद्ध पाथिभरा माता आज नवरात्रिको सातौँ दिन शनिबारका दिन यो धेरै लामो भिडमा पूजा। त यहाँ भक्तजनहरू उकालो आउँदा धेरै कष्ट धेरै दुःख गरेर आमाको नाम लिँदै आमाको मन्त्र जप्दै उकालोमा चाहिँ एकदमसँगले कठिनसँगले आउनुहुन्छ। यो दरवाजाभित्र पसेपछि आनन्दले छाउँछ। यो लाइनमा 3 घन्टा भयो बसेको, यो 3 घन्टाको उसमा चाहिँ उहाँहरूले त्यो थकाइलाई बिर्सिएर अति आरामसँगले पूजा गर्दै हुनुहुन्छ। यहाँ पूजा गराउने यो लाइन यसरी घुमेको छ। अब माताको पूजा यहाँ चाहिँ यतादेखि पूजा गर्दै आउने हो। यहाँ बत्ती बलेको छ, यहाँनिर।
चाहिँ भगवतीलाई पूजा गर्दै यहाँनिर ल्याएर टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र चढाउनुहुन्छ र पाउमा चाहिँ माथा राखेर ढोग्नुहुन्छ। यसै गरी अब आमा पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ भनेर चाहिँ बालुवाको लिङ्ग बनाएर धेरै अनादिकालसम्म पूजा गर्नुभयो।
यो उत्पत्तिको बारे
पूजा गर्दै गर्दै चाहिँ जाँदाखेरि भौमासुरले व्रतलाई बिगार्न खोज्यो। आमाले उसै समयमा चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती त्रिगुणात्मिका देवीका आँखाबाट निकालेर भौमासुरको उद्धार गरिदिनु भयो र पनि पूजाको प्रकरण चलेन। पूजाको प्रकरण नचलेपछि अब के गर्ने त? एउटा माध्यम बनाउनु पर्यो। यसले गर्दाखेरि यहाँनिर वैशाख महिनाको, चैत महिनाको नवरात्रिको बेला भेडा गोठालाहरूले अहिले पनि भन्छन् उँभौली जाने भनेर कुम्भकर्ण कञ्चनजङ्घातिर जान्छन्, उँधौली भनेर चाहिँ भेडाहरू लिएर फिर्किने गर्दछन्। त्यतिखेर उँभौली जाँदाखेरि उहाँहरूले यहाँ ल्याएर भेडा राख्नुभयो। अब केही माध्यम थिएन, यो माध्यम नभइसकेपछि के गर्ने भनेर चाहिँ उहाँहरूले विचार गर्नुभयो। अब एउटा माध्यम बनाउनका लागि भेडा अलप गराइदिनु भयो, छल दिनुभयो। भेडालाई चाहिँ लुकाएपछि अब उनीहरूले 5 दिन खोजे, 5वटा गाविसका 5 दिनसम्म खोज्नुभयो। यसरी खोज्दाखेरि नपाइसकेपछि यहीँको कृत्रिम धुप ल्याएर चाहिँ धुप हाल्नुभयो। धुप हालेर लु देवी देवता यहाँका केही चिजहरू हुनुहुन्छ या केही चिज छ भने हाम्रा भेडा भेट्यौँ, हामीहरू हजुरलाई के गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ यसरी मनमा कल्पित गरेर मान्छेलाई धेरै दुःख परेपछि, साह्रो परेपछि, दिवालमा ठक्कर लागेपछि हे प्रभु, हे परमात्मा, हे आमा, हे देवी, हे भगवती, हे कालिका, हे सिद्धिदात्री देवी, अनेकौँ नामले, हजारौँ हजारले नामले पुकार्ने गर्छ। यसै गरी उनीहरूले पुकारे। यसरी पुकारिसकेपछि अब उनीहरूलाई केही थिएन, खानासाना थिएन, उनीहरूले त्यत्तिकै दुःखले चाहिँ धुपसुप हालेर उनीहरू सुते। सुतेपछि रातको चाहिँ ठिक मध्याह्नमा चाहिँ 5जना कन्याहरू, 4 वर्षका बालिकाहरूले, 4 देखि 5 वर्षका बालिकाहरू आएर चाहिँ उनीहरूलाई एकै साथमा 5जनालाई एकै बाजी दर्शन दिनुभयो। यसरी दर्शन दिइसकेपछि उहाँहरूले सोध्नु, तपाईँहरू को हो? हामी देवी। के भन्नु छ हजुरलाई, के दुःख परेको छ र हाम्रो नाम लिनु भनेर सोद्धाखेरि अब हाम्रा भेडा हराए, हामीहरू भेडा भेट्नु पर्यो, हाम्रा भेडा छैनन्, 500-500 भेडा हराएका छन् भनेर त्यो विलाप गर्दाखेरि अब देवीहरूले भन्नुभयो धेरै ठुलो धुपीको रुख छ, त्यसको भेदमा माता पार्वतीले शङ्कर भगवान्लाई पति पाउँ भनेर बालुवाको लिङ्ग बनाएर पूजा गरेको छ, कालिका देवीको उपासना गरेको छ। यहाँ कालिका देवी हुनुहुन्छ, कालिका देवीको उपासना गरेको छ। उपासना गरिसकेपछि हर मान्छेका कसैका गणेशको उपासना हुन्छ, कसैको दुर्गाको उपासना हुन्छ, कसैको शिवको उपासना हुन्छ, कसैको चाहिँ हनुमानजीको उपासना हुन्छ, कसैको भैरवको उपासना हुन्छ। आफ्ना आफ्ना उपासना जस्तै देवीको उपासना गरेको हुनाले अब उहाँले चाहिँ त्यो कुरा के भन्नुभयो भने ल अब तपाईँहरूका भेडा भेटिन्छन्, दाहिनेबाट सट्टसँगले देब्रेतिर पूजा गर्दै जाने, त्यसरी यहाँ चढाउनु पर्छ भन्दा उनीहरूले सपनैमा आमा हाम्रा भेडा भेट्यो भने साँड साँडी ल्याएर बलि दिन्छौँ। अहिले पनि त्यो बलिको प्रकरण चलेको छ। उहाँ मान्छेले कसैका छोरा विदेश जाउन्, कसैका छोरी चाहिँ बाहिर जाउन्, कसैका चाहिँ नभएका काम हुन् भनेर उनीहरूले कसैले काला पाठा, कसैले सेता पाठा, कसैले सेता परेवा, कसैले चाहिँ अब एकै रङका परेवाहरू पाठा पाठीहरू ल्याएर यहाँ बलि गर्ने गर्दछन्। कसैले चाहिँ भाकलमा हामी उडाउँछौँ भनेको हुनाले उडाउने पनि गर्दछन्। अहिले त्यो प्रचलन यसरी चल्दै आएको छ, हामीले यहाँ मुनिपट्टि देख्न सक्छौँ। त यसरी भनिसकेपछि त कन्याहरू अलप भए। अलप भइसके पश्चात अब उनीहरू पनि बिउज्यो। बिउजेर हेर्दाखेरि त तपाईँको कुकुर पनि छन्, भेडा पनि छन्, थालबुटिका पनि सबै यथार्थ छन्। उनीहरू त्यसै चकित भए। अनि उनीहरूले 5 दिन खोजे। हेर्नुहोस्, यसरी 5 दिन खोजिसकेपछि त्यो ठाउँलाई पत्ता लगाए। त्यो ठाउँमा पत्ता लगाएर उनीहरूले त्यहाँ गएर दाहिनेबाट देब्रेतिर गएर पूजा गरे। पूजा गरिसकेपछि आफ्नो मनोकामना भयो। त्यति अब त्यसरी प्राप्त भइसके पश्चात अब त्यो ठाउँमा गएर पूजा गर्न मान्छेलाई धेरै गाह्रो, अप्ठ्यारो ठाउँ भएको हुनाले त्यतिखेरका धामी भए, पुजारी भए, ओजारी भए, फेदङ्बा भए, त्यसरी पण्डितहरू भए, सबैले उपयुक्त ठाउँ भनेर यहाँ ल्याएर भगवतीको चाहिँ शिलालाई स्थापना गरे र त्यस समयदेखि अहिलेसम्म यो पूजा गर्दै गर्दै आउने प्रचलन चलेको छ र यसरी पूजा गर्दै गएका छन्। देवी भागवतमा धेरै लामो कथा आउँछ, तर मैले हजुरलाई यहाँ संक्षेपमा रूपमा समाएँ। तर यसरी यहाँ भक्तजनहरूले पूजा गर्ने गर्दछन् र पूजा नवरात्रिमा यसरी चल्दै आएको छ। आज सातौँ दिनको पूजा मध्याह्न पनि हुन लागेको छ। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विश्वतमेश्वरी देवी चराचरस्य पाथिभरा माता की जय हो।
हजुर नमस्कार।
तपाईँ कहाँदेखि आउनुभएको यहाँ?
हामी काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर।
कति दिनमा आइपुग्नु भयो?
हामी 2 दिनमा।
आज ताप्लेजुङ आइपुग्नु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदम रमाइलो,
एकदम रमाइलो।
कस्तो रहेछ ताप्लेजुङ?
एकदमै धार्मिक, रमाइलो, हेर्दा पनि एकदम हिमालहरू देखिने, यहीँ बसौँ बसौँ लाग्ने।
यो पाथिभराको बारेमा चाहिँ हैन कसरी सुन्नुभयो र के छ, तपाईँहरू कसरी बुझ्नुहुन्छ पाथिभरा मातालाई?
पाथिभरा मातालाई चाहिँ भन्नुपर्दा
हामीले चाहिँ पहिले हजुरबाको पालादेखि नै सुन्थ्यौँ घरमा।
हजुर,
यहाँ चाहिँ भेडा हराएको अरे, अनि पछि देवी उत्पत्ति भएर चाहिँ त्यो भेडा भेटेको अरे उसले पूजा गरेर। अनि हामीले चाहिँ पहिल्यैदेखि आउन मन लाग्थ्यो, घरको सबै फ्यामिलीहरू त आइसकेको थियो, हामी चाहिँ आएको थिएनौँ। अनि दसैँको बेलामा चाहिँ छुट्टी हुन्छ, त्यो बेला आउन भनेर आएको। तर यहाँ आउँदा चाहिँ एकदम प्राउड फिल भयो हामीलाई, साक्षात् देवी भेटेको जस्तो।
जस्तो पाथिभराको बारेमा हैन तपाईँले अब मागेको कुरा पुग्छ जस्तो लाग्छ?
लाग्छ आफ्नो मनबाट,
पुग्छ, विश्वास छ यसमा। अब हामीले धेरै त कता कता हामीलाई यस्तो होस् उस्तो होस् धन दौलत माग्दा त हुँदैन होइन, राम्रो होस्, यो काम सक्सेस होस् अनि आउँछौँ भन्दा चाहिँ भइरहेछ हामीलाई चाहिँ।
हजुर,
त्यही भएर पनि हामी अकालको आएको।
कतिको गाह्रो रहेछ त यो ठाउँ आउन, यो बाटो उकालो?
उकालो त हो गाह्रो, तर यहाँ आएपछि एक किसिमको मनै क्या त पीडा दुखाइहरू केही पनि फिलिङ नहुने क्या माथि आइसके पछाडि चाहिँ।
त्यति गाह्रो पनि छैन।
जस्तो त तपाईँहरू जस्तै धेरै आउन चाहनुहुन्छ होइन, तपाईँहरू काठमाडौँको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ पाथिभरा माताको ठाउँमा आइपुग्नु भएको छ?
हजुर
आफ्नो मनमा इच्छा छ भने आउनुहोस् होइन, केही गाह्रो छैन, अप्ठ्यारो छैन।
हजुर,
हिँड्न आफूले हिँड्न पर्छ, माताको नाम लिएपछि हिँड्न सकिन्छ, त्यस्तो केही गाह्रो छैन।
तपाईँ के भन्नुहुन्छ?
हजुर, म यही हो, यहाँ पाथिभरा मातामा सबैजना दर्शन गर्न आउनु एकदम राम्रो छ। आफूले मनले चिताएको कुराहरू पुग्छ, आजसम्म सबैजनाको पुगि नै रहेको छ भन्नुहुन्छ होइन, त्यही भएर आउनु राम्रो छ, भगवान्लाई दर्शन गर्नु, त्यति नै हो।
हुन्छ, हस्, तपाईँहरूलाई धन्यवाद।
Thank you.
हस् त, धन्यवाद।
धनकुटाबाट हो।
धनकुटाबाट। कति वर्ष पुग्नुभयो?
म अहिले 18 साले हो, कति
18 साले। ए, जस बुढी हुनुहुन्छ होइन? आउन गाह्रो भयो कि सजिलै भयो?
ठिक ठिकै भयो।
ठिक ठिकै भयो।
नयाँ त ठिकै लाग्यो।
फर्स्ट टाइम आउनुभएको हो कि पहिलोचोटि आउनुभएको होइन?
फर्स्ट टाइमै हो, पहिलोचोटि।
के को लागि आउनुभएको खासमा? पूजा मात्रै, दर्शनको लागि मात्रै कि
म पूजा गर्नलाई यसो दर्शनकै लागि आएको, पाथिभरा मन्दिर छ ताप्लेजुङमा भनेर चाहिँ त्यही विचारको लागि त्यही भनेर लागेको।
धेरै विश्वास लाग्छ अनि आउनुभएको होइन?